सम्पूर्ण दर्शकबिनहरूलाई सबैलाई जय मसीह भन्न चाहन्छु। सदा जय। आज पनि हाम्रो आशाको किरण अनलाइन टिभीबाट आशिष गवाई, धर्मगुरुहरूसँगको अनुभव चाहिँ नेपालमा सेवकाई गर्दाखेरि कतिको कठिनाइ छ अनि भोगाइहरू चाहिँ ख्रीष्टको पछि लागिरहँदा, राज्य विस्तारको लागि तयार भइरहँदाखेरि चाहिँ कतिको चाहिँ कठिनाइहरू आउँदछ अनि त्यो कठिनाइलाई पनि चाहिँ आत्मसात गर्दै अनि परमेश्वरको वचन अनुसार हिँड्नलाई कति सजिलो छ चाहिँ यस्तै यस्तै कुराहरूलाई चाहिँ लिएर हाम्रो आशाको किरण अनलाइन टिभीमा तपाईँ हेर्न सक्नुहुनेछ। र हाम्रो यात्राको क्रममा धनकुटा हुँदै, जोरपाटी हुँदै लाली गुराँस नगरपालिका बसन्तपुरको यो सुन्दर ठाउँमा, यो गाउँमा आएको छौँ र आदरणीय धर्मगुरु, आदरणीय पास्टर बुवा सूर्य गुरुङ ज्यूसँग हामी भेटघाट भएको छ र उहाँकै मुखबाट अरू बाँकी कुरा हामी सुन्नेछौँ। स्वागत छ पास्टर बुवा।
धन्यवाद छ। जय मसीह, म सूर्य गुरुङ।
हजुर।
तेह्रथुम जिल्ला लाली गुराँस नगरपालिका वार्ड नम्बर 1 भुल्के भन्ने गाउँ हो यहाँ।
हजुर।
अनि यहाँ चाहिँ हिजो हाम्रो सरहरू धरानदेखि घुम्दै यहाँ मसँग कन्ट्याक्ट गरेर यहाँ आउनुभयो अनि हाम्रो बेलुका पनि केही बातचितहरू भयो, भलाकुसारीहरू भयो।
हजुर।
विशेष सेवकाईको विषयमा पनि केही कुराहरू भयो, तर पनि अहिले यहाँ यो च्यानल मार्फत पनि हामी यसरी केही भलाकुसारी गरौँ भन्ने हिसाबले उहाँहरूले बोलाउनु भएको छ। र विशेष यो ठाउँमा समग्रमा सेवकाईको क्षेत्रमा चाहिँ पहिलाभन्दा धेरै सहज नै छ। र अब सेवकाई गर्नको लागि पहिला चाहिँ एकदमै टाढा टाढा चर्च हेर्न जानुपर्ने अनि सङ्गतिमा चाहिँ सबै विश्वासीहरू जुट्नलाई एकदमै गाह्रो अवस्थाहरू थियो। अहिले चाहिँ ठाउँ ठाउँमा चर्च भएको कारणले गर्दा त्यति साह्रो गाह्रो चाहिँ छैन। तर मुख्यतया अहिले मान्छेहरूले यो युट्युबबाट, सामाजिक सञ्जालबाट विभिन्न चाहिँ देश तथा प्रदेश विदेशका वक्ताहरूको वचन सुनेर अनि कति विश्वासीहरू चाहिँ घरमै सङ्गति गर्ने प्रकारको पनि भइरहेको अवस्था छ अहिले।
हजुर।
अनि सङ्गतिमा आउनुहोस् भन्दाखेरि हामीले त एकदमै प्रख्यात वक्ताहरूको चाहिँ वचन सुन्छौँ अनि आज घरमा काम पनि अलिकति बिजी बिजी भइयो, त्यसरी आउन सकेन भन्ने खालको त्यो वातावरण चाहिँ अहिले सिर्जना समग्र नेपालमा चाहिँ त्यस्तो भएको म महसुस गरेको छु।
हजुर, हजुर। जस्तै पास्टर बुवा, हाम्रो कुराकानीमा जस्तै एउटा कुरा जोडौँ, विशेष गरी यो बहुदल आउनुभन्दा अगाडि चाहिँ जुन खालको एउटा चाहिँ नेपालमा इसाईहरूलाई चाहिँ सेवाकाई गर्नुलाई एकदमै गाह्रो अवस्था थियो, होइन? अनि त्यही चिज चाहिँ हामीले प्रभु कति।